सबैजनालाई जय मसीह भन्न चाहन्छु। अनि विशेष गरेर हाल वर्तमान समयमा विश्वभरि नै यसरी कोभिड-19 चाहिँ फैलिएर धेरै मानिसहरूको मृत्यु भइसकेको छ।
यो आदि देख्छ।
धेरै मानिसहरू आज भोकमरीमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। यस्तो दुःखद परिस्थितिमा थोरै भए पनि केही सहयोग गर्न सकिन्थ्यो कि भनेर यो यस राहत वितरण कार्यक्रमलाई मैले अगाडि बढाएको छु। र चाहिँ विशेष अहिले चाहिँ दोस्रो चरणको राहत वितरण कार्यक्रममा सहायता गर्नुहुने आदरणीय पास्टर नाथेनल मगर लगायत अनि कनेक्सन मिडिया मिनिस्ट्री USA उहाँहरूको टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो सहयोगले चाहिँ गरिब दुखी र विपन्न परिवारहरूलाई ठुलो सहयोग मिल्नेछ भन्ने चाहिँ मैले आशा लिएको छु। र तपाईँहरू सम्पूर्ण कनेक्सन मिडिया मिनिस्ट्री र spirit of Joy church family सम्पूर्ण परिवारहरूलाई म हृदयदेखि नै म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई परमेश्वरले धेरैभन्दा धेरै अनि आशिष र अनुग्रह गर्नुभएको होस् भन्न चाहन्छु। र तपाईँहरूको कामकाजमा सबै कुराहरूमा परमेश्वर पिताले धेरैभन्दा धेरै तपाईँहरूलाई आशिष दिनुभएको होस् भनेर म विशेष तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you so much तपाईँहरू सबैजनालाई तपाईँको यो सहयोगको लागि चाहिँ हामी धेरै धेरै धन्यवादी छौँ। धन्यवाद। यस दोस्रो चरणको राहत डिस्ट्रिब्युसन प्रोग्रामलाई यो सफल तुल्याइदिनु भएको लागि, तपाईँको यो ठुलो सहयोगको लागि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र आज विशेष चाहिँ आज चाहिँ यो वडा कार्यालयसँग समन्वय गरेर चाहिँ यसरी हामी यो लमही नगरपालिका 3 नम्बर वार्डमा चाहिँ एकदमै गरिब अनि विपन्न परिवारहरूलाई चाहिँ यो राहत डिस्ट्रिब्युसन गर्न गइरहेका छौँ। यो चाहिँ तपाईँहरूको ठुलो सहयोग छ, तपाईँहरूको हातको सहयोग छ। र विशेष गरी आदरणीय पास्टर नाथेनेल मगरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much भन्न चाहन्छु। र कनेक्सन मिडिया मिनिस्ट्रीमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्पिरिट अफ जोय चर्चका सम्पूर्ण परिवारलाई पनि thank you so much भन्न चाहन्छु। धन्यवाद, धन्यवाद। जय मसीह।
समाज उतापट्टि त्यो फोटो पनि लिनुहोस् तपाईँको। नमस्कार, हामी चाहिँ के भनेदेखि यो कनेक्सन मिडिया मिनिस्ट्रीबाट spirit of Joy church EA pastor हो, यो पास्टर नाबेल मगरबाट उहाँले चाहिँ के भने जुटाएर यसरी चाहिँ उहाँको उसबाट यहाँ नितान्त खाना नपुगेका दुःख पाएका होइन, यो लकडाउनको स्थितिले दुःख पाएका निम्न स्तरका होइन, जसको चाहिँ के भने तुरन्तै गर्ने चाहिँ ठाउँ पनि छैन, काम गर्ने ठाउँ छैन होइन, आउने ठाउँ छैन, त्यस्तो व्यक्तिहरूलाई मात्रै चाहिँ यो बाँड्नेको लागि चाहिँ उहाँहरूले चाहिँ ल्याउनु भएको छ। यसमा चाहिँ के भनेदेखि हाम्रो चाहिँ टोल विकास संस्थाको चाहिँ अध्यक्षको हैसियतले मैले यहाँहरूलाई चाहिँ धन्यवाद पनि दिन्छु। र हाम्रो टोलमा खासै गरेर के भने 5जना चाहिँ हुनुहुँदैछ। मैले चाहिँ के भनेदेखि अहिले चाहिँ 4जनाको मात्रै नाम टिपाएँ यहाँ। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि यो अलिकति गल्ती भएको छ। हामी यो 4जनाबाट 5जनालाई चाहिँ वितरण गरिदिन्छौँ। यसले चाहिँ केही दिन हाम्रो 25 गतिको लकडाउनसम्मलाई चाहिँ केही काम गर्ला।
मिलिरहेको छ।
र अरू कुरो के भनेदेखि हामीले यो 3 नम्बर वार्डको घरहरू टाढा टाढा छ, एकै ठाउँ चाहिँ बोलाएर बाँड्न असम्भव भएको हुनाले हामीले कान्तिपुर टोलको मात्रै 3 नम्बर वार्डको कान्तिपुर टोलको मात्र यहाँ चाहिँ अहिले वितरण गर्न चाहिँ लागिरहेका छौँ। यति भन्दै मेरो दुई शब्द बन्द गर्दै यो नाथेल
मन सोनाली पुन मगर
सोनाली मगरज्यूलाई चाहिँ आफ्नो दुई शब्द राखिदिनु चाहिँ म अनुरोध गर्दछु।
सोनाले पुग्नुमा
हस्, धन्यवाद।
हुन्छ। यो हाम्रो चाहिँ यो उहाँ चाहिँ टोल सुधार समितिका अध्यक्ष,
म
टोल विकास समितिका,
टोल विकास संस्थाको चाहिँ
टोल विकास टोल संस्थाको अध्यक्ष।
टोल विकास संस्थाको आदरणीय अध्यक्षजी हुनुहुन्छ। उहाँलाई धेरै धन्यवाद दुई शब्द राखिदिनु भएको लागि। र चाहिँ विशेष अहिले चाहिँ यो हामीले चाहिँ यो विश्वभरि नै अहिले यसरी कोभिड-19बाट थुप्रै मान्छेहरू मरिरहेका छन्, भोकमरीमा छन् होइन। यस्तो विपत्ति, महाविपत्ति, यस्तो महामारीको समयमा अनि यसरी चाहिँ हातेमालो गर्दै चाहिँ यसरी साथ दिनुभएको लागि चाहिँ आदरणीय पास्टर नाथीनल मगर लगायत उहाँहरूको टिमलाई, उहाँहरूको परिवारलाई, त्यो चर्च परिवार लगायत चाहिँ अन्य उहाँ चाहिँ कनेक्सन मिडिया मिनिस्ट्रीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ अहिले विशेष चाहिँ यो वार्ड नम्बर 3 को चाहिँ वार्ड नम्बर 3 को वडा अध्यक्ष सबैजनाहरूसँग समन्वय गरेर अहिले चाहिँ हामी यो कान्तिपुर टोलमा छौँ र यो कान्तिपुर टोलमा चाहिँ 5जना परिवार हुनुहुन्छ।
कान्तिपुर।
अनि उहाँ चाहिँ विपन्न परिवारको बिचमा चाहिँ हामीले 5 परिवारलाई अहिले यो टोलमा चाहिँ राहत वितरण गर्न गइरहेका छौँ। र विशेष चाहिँ यो 3 नम्बर वार्डमा चाहिँ घर अलि टाढा टाढा भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यो टोल टोलमा गएर चाहिँ यसरी चाहिँ प्रत्येक परिवारलाई चाहिँ 50 घर परिवारलाई चाहिँ राहत वितरण गर्न गइरहेका छौँ। त्यसैले चाहिँ हुन्छ, हामी यो समयमा विशेष चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूको आदरणीय पास्टर नाथीलाल मगरको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै अब हामी यो वितरण गर्नेछौँ।
ल हिँड्न नसक्ने त्यो त हिँड्न नसक्ने बिचरा।
घरमै फ्यामिली र फ्यामिली चाहिँ एउटा सुन्दर गएको
त्यही त अहिले उहाँले यसले पनि दिमाग खाएको भयो।
त्यो
हजुर, हेलो, हजुर,
सनम चौधरी,
दालको लागि चाहिँ अहिले है पहिला चामल
ए दिपक चौधरी,
म हेर्छु एकछिन है। ल
है।
खै एकछिन, ल ल एकछिन है। ल ल ल ल तपाईँको भयो।
होइन,
ए सरी सरी, खसेछ, खसाइदिएको सहयोग गर्नु।
जितराम चौधरी,
अनि पक्कै दाल पछि हुन्छ। पछि तेल फोहोर लाग्यो, तेल फोहोर लिएर फेरि कसरी फाल्छ यार। ल
पक्र्नु है, तपाईँ बलियो हुनुहुन्छ।
ल तेल पनि दिइराख्दैन।
तेल तेल
पुतली दर्जी,
पुतली दर्जी
जान
केही हुन्न, आऊ।
क्या फोहोर भएको त सुटिङ करना होगा फिल्म के
बिचरा लाज भन्नु,
कौन मने है यार।
लाज।
ल ठुलो मान्छे रहेछ है, बोक्न सक्छ, ल बलियो रहेछ है।
ल फेरि फेसबुकमा हाल्छु डबल जाँदैन यही हाफ प्यान्ट छैन।
त्यही भएर नाइ भने
ल ल चिन्ता नै हाल्दैन।
है
मानसिंह डाङ्गी,
भयो।
ठिक छ।
दाल अहिले है बाबु।
नाम त खतरा छ नि मानसिंह राङ्गे, यसको नाम मानसिंह हो।
होइन,
ल ल ल बिचरा भइरहेको।
गोविन्द ओली।
गोविन्द
अब तिनवटा चाहिँ
त्यस्तो हात लगायो भने हुन्छ कि?
त्यसलाई खालि हात लगाएर नउठाउनु कि तपाईँले, खालि हात लगाइदिनुहोस् कि त। नानी पक्र।
शिल्पा चाहिँ त्यही कृष्ण हजुर, कृष्ण
तिनजनाले
त्यो एउटा खुट्टै छैन बिचरा, पुरा आलमारी ल्याएको छ।
होइन,
हजुर तिनजना।
किसन
अब दालको लागि आउनुहोस् है।
अब दालको लागि एक एक गरेर आऊ।
उहाँहरू होइन होइन उहाँहरू
उहाँको नाम छैन।
दालको लागि उतो दाल लिएर आऊ। होइन तिमीहरू के, तिमीहरू जो चामल बाँकी
यहाँ वितरण गर्नुहोस् है
के होइन बनाइलिने हो कि लिएर आएको सामान।
यहाँ सनम चौधरीलाई पनि गर्नुहोस् चामलको
दाल के बनाउँछ के
दाल चाहिँ कसरी दालको
भाडा लिनु पर्यो।
दिदी
प्लास्टिक
चामल वितरण गर्नुहोस् यहाँ सनम चौधरीको।
दिदी चामल, दिदी चामल वितरण गर्नु।
आइसक्यो आइसक्यो यो आइसक्यो। यहाँ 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 पक्र नानी, पक्र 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 है।
पक्र्नु है
पक्र जाने आइसक्यो।
एकछिन
ल तेल तेल पनि
भयो भयो।
दाजु तेल
तेल तेल पक्राउ।
ऊ तेल पनि भयो।
अनि अरू को हुनुहुन्छ?
अब जो जो चामल ल्याएको छौ एक एक गरेर अब दाल ल्याउनु।
यति ए उहाँहरू
एउटाको छैन त्यो बज्यो नि
हजुर,
बिल्कुल यहाँको हो, पुरा पुरा परिवारले हेर्ने गाउँलाई टोल टोलको सोच्ने भयो।
हामी यो बोरामै हामी दाल राखिदिन्छौँ। कतिजना हुनुहुन्छ उहाँले बाँड्नुहोस् है, एउटै बोरामा हुन्छ।
त्यही गर्ने ल
तपाईँले एउटै बोरामा दाल राखिदिन्छ, तपाईँले बाँड्नुहोस् है।
टोली परिवार बाँड्नु भइहाल्छ। कतिजना परिवार छ हामी?
कि त सल ल्याउनु भयो रहेछ, छुट्टै छुट्टै भइहाल्छ।
अब यसो गर्न नि,
उता पनि त्यो उ राख्नु त, यसरी ठोकिदिनु।
कतिजनाले बाँट्यो भने 1 2 3 4 5 6 ठाउँ बाटेको छौँ नि, अनि
दालको लागि यता आउनु
6
त्यो उतै राख्नु
गर्नुहोस् त कति हुन्छ।
सात सात परिवार छन् हामी।
7 7 7 हो।
1 2 3 4 5 6 7, 7लाई 7 3 18 20 मौका हालिदिनु, 20 मौकालाई बाँड्नु। दाललाई यो परिवार बराबर बाँड्नु है फेरि। अब जो एक दसैँ त्यसलाई त्यो हिसाब दिनु पऱ्यो।
तपाईँले राहत वितरण लैजानुहोस् है, अनि आफूले पनि गर्नुहोस्, अनि समाजमा पनि मिलेर
दिललाई सम्झ।
म फल्का कसरी छ
सबैजनासँग होइन एकतामा मिलेर चाहिँ एकअर्कालाई सहयोग गर्नुहोस्, समन्वय गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
हजुर?
हस् त, धन्यवाद सबैजनालाई।
ए बहिनी यहाँ आऊ त, बहिनी सोनाली बहिनी यहाँ आऊ त।
हिजो बित्नु भयो। हजुर
यो किसन विक र हुमबहादुर दर्जी दुईजना अहिले आउँदै हुनुहुन्छ, एकछिन ढिलो हुन्छ, तिमीहरूलाई बसे कति कुर्छौ होइन।
ल
त्यो दुईवटाको सामान चाहिँ मेरो घरमा छोडिदिनु, म वितरण गरिदिन्छु, हुन्छ कि हुँदैन त्यसरी?
हुन्छ हुन्छ
ल ए त्यो दुईवटा बोरा हाम्रो घर ल्याएर आइदिनु त चामल, जा त।
हुन्छ। तपाईँ दालको लागि चाहिँ अलिक दुःख
त्यहाँबाट
त्यहीँबाट झारिदिनु है।
भइरहेछ, अनि हामी अहिले त्यो समय नभएर हामीले बोक्न पाएनौँ, तर हामी तपाईँलाई
त्यो तिनवटा यहीँ राखिदियो होइन, हाम्रो घर आयो त्यहीँबाट
होमबहादुर र
त्यसरी कसरी
होमबहादुर, किसन
किसन विक
म्यानेज गर्न सकिन्छ दालको लागि
विक र गोल्डे रामबहादुर चौधरीको तिनवटाको,
तिनवटाको
तपाईँले केही
सुन्न पनि गाह्रो छन् केटाकेटी बुढी पनि अब
तिनवटाको लगेर तिनवटा बोरा लगेर
सहरमा मिल्छ?
छैन, घरमै छन्।
दाइ
तिनवटा छैन नि।
हजुर,
हाम्रो
तिनवटा बोरा
अलिक समस्या छ
त्यो त भनेको छु मैले ठुलै घर हो, त्यसरी छैन
पल्लो घर पल्लो मेरो घरमा लगेर आइदिनु।
है। अहिले चाहिँ चामल गरौँ न है, दालको लागि त्यो गरौँ।
लमही नगरपालिका वार्ड नम्बर 3, हामी फल्कापुर भन्ने गाउँमा छौँ, उत्तर फल्कापुर।
बेटा जङ्सन यता चामल जान्छ अब गाडी बस्नु भइहाल्छ
यहाँ यो कनेक्सन मिडिया मिनिस्ट्री तथा स्पिरिट अफ जोय चर्च युएसएका पास्टर नाथलाल मगरज्यूको आर्थिक सहयोगबाट कोभिड-19 विश्व महामारी कोभिड-19 को यो महामारीको अवस्थामा यस लमही नगरपालिका वार्ड नम्बर 3 उत्तर फल्कापुरका अति विपन्न वर्गलाई जो हाम्रो वडा नम्बर 3 कार्यालयको रोहबरमा यसरी दैनिक आवश्यक वस्तुहरू चामल, तेल, नुन वितरण गरिएको छ।
हो। अब भाउजूलाई अब लगिदिनु है, भनिदिइहाल्नु।
विशेष गरी म यस सहयोगदाता सहयोगी मनका व्यक्तित्व
ए बाबु चामल त
कति बोरा हो?
नाथेलाल मगरजीलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको एउटा सानो सहयोगले कसैको घरमा चुलो बल्नको लागि बहुत धेरै सहयोग भएको छ। त्यही भन्दै आफ्नो कुराहरू अन्त्य गर्दै म बहिनी के अरे
यसलाई पनि ल्याउनु सानो
सोनाली पुन मगर।
सोनाली पुन मगरलाई आफ्नो मन विचार राखिदिनलाई हार्दिक अनुरोध गर्दछु।
सानो ल
हुन्छ, हाम्रो आदरणीय उहाँ हुनुहुन्छ वडाका आदरणीय अध्यक्ष सचिव सदस्य हुनुहुन्छ उहाँ चाहिँ।
कृष्ण घिमिरेज्यू।
अनि त्यो धन्यवाद, धेरै धन्यवाद उहाँलाई दुई शब्द राखिदिनु भएको लागि। अनि विशेष त अहिले चाहिँ हामी यो फल्कापुर टोलमा छौँ होइन, फल्कापुर टोलमा छौँ र चाहिँ विशेष गरेर यहाँ यो कोरोना
अरू बाँकी बस्नेहरू पछि आउँछ है।
ल नगरपालिकाबाट
जस्तो महामारीको समयमा होइन, कोभिड-19 जस्तो यस्तो विपत्तिको समयमा कतिपय घरमा चुल्हा पनि जलिरहेको छैन, गाह्रो छ यस्तो दुःखद परिस्थितिहरूमा होइन, काम गर्ने मजदुरहरूले काम गर्न पाइरहनु भएको छैन होइन, कति गाह्रो छ।
त्यो होमबहादुरको यहीँ राखिदिनु है, म राखिदिनु होमबहादुर
यस्तो चाहिँ नेपालीको यसरी चाहिँ दुःख बुझेर उहाँ पनि नेपाली हुनुहुन्छ, मेरो नेपालका दाजुभाइ दिदीबहिनीहरू चाहिँ भोकै हुनुहुन्छ कि खाइरहनु भएको छ भने उहाँले चिन्ता गरेर उहाँले चाहिँ यसरी चाहिँ तपाईँहरू समक्ष चाहिँ होइन मेरा नेपालका दाजुभाइ दिदीबहिनीहरूले पनि होइन केही उहाँलाई राहत मिल्न सकोस्, केही सहयोग मिल्न सकोस् भनेर चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ है।
छ कहाँबाट फोन नम्बर छ होमबहादुरको? अर्को कहाँको? अर्को आएन उता? अर्को कहाँ? अनि दाल छ र अनि दाल पनि छ।
त्यसलाई यो भनेको हामीलाई खुसीको कुरा हो कि होइन भन्नुहोस् त, खुसीको कुरा हो। त्यस कारणले चाहिँ गर्दा चाहिँ त्यहाँका युएसएका आदरणीय पास्टर नाथेलाल मगरज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ, उहाँलाई हामी धन्यवाद दिन्छौँ है, हामी धेरै धेरै धन्यवाद।
शम्भु, त्यो होमबहादुर दोकानको यहीँ राखिदिनु है।
अनि चाहिँ उहाँको मण्डली परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँ कनेक्सन मिडिया मिनिस्ट्रीमा रहनुभएका सम्पूर्ण सदस्यहरू मिलेर सहयोग गर्नुभएको छ र उहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है।
हजुर हेलो, नमस्कार हजुर, म यहाँ राहत वितरणमा छु गुरु।
हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र चाहिँ यो राहत चाहिँ तपाईँहरूले लिएर जानुहोस्, खुसी खुसीसँग, चिन्ता नगर्नुहोस् होइन। अनि तपाईँहरू यदि तपाईँको घरको छेउछाउमा छरछिमेक कोही भोको हुनुहुन्छ भने उहाँहरूलाई पनि थोरै भए पनि सहयोग गर्नुहोस्।
के गर्ने
यसरी हामी मिलेर एकतामा अगाडि बढ्न सकौँ, हुन्छ?
ल ल म आउँछु।
ल ठिक छ।
ओके।
अब चाहिँ एक एकजना हामी तपाईँलाई नाम बोलाउँछौँ, तपाईँले एक एकजना आइदिनुहोस् है, एक एकजना।
खुसी लागेको।
खुसी लाग्यो।
हजुर, सबैलाई धेरै धेरै धन्यवाद भन्नु।
सबैले धन्यवाद।
उहाँलाई धन्यवाद। राम्रो राम्रो शुभकामना।
मगाउँले गरे होला, त्यो कसलाई दिने? म क्या म र निखिल, त्यस्तै टोल टोलबाट यहाँको
खुसी भन्नु हो, खुसी हो, खुसी छ।
हजुर, सहयोग गर्नुभएको तपाईँहरूलाई सबैलाई धन्यवाद।
तपाईँले चाहिँ सहयोग गर्ने भयो, हामीलाई धेरै धेरै खुसी लाग्यो, धन्यवाद।
भनिदेऊ।
हजुरलाई धन्यवाद। यस्तो लकडाउनको समयमा बोल्न जान्नु।
यस्तो लकडाउनको बेलामा, महामारीको बेलामा समस्या बुझिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
यतिखेर भन्ने त कोही बाबुआमा घरमा।
मेरो नाम दिप्टु चौधरी हो।
3 नम्बर वार्डको
वार्ड नम्बर 3 को हो। म राहत पाएकोमा धेरै खुसी छु भन्नु पर्यो। उहाँलाई नि धेरै धन्यवाद। यति नै भन्नु चाहन्छु।
नमस्कार, मेरो नाम मोहन चौधरी हो। वार्ड नम्बर 3 हो। उहाँहरूको सबै जनताहरू उहाँको बसेको, उहाँहरूलाई बसेको हाम्रो दाजुभाइहरूलाई आराम होस्।
नमस्ते, मेरो नाम खेमबहादुर चौधरी, वार्ड नम्बर 3 नारायणपुरमा बस्छु। उहाँहरूले जे यो गरिब दुखीले सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद छ। उहाँहरू सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै राम्रो होस् भन्ने शुभकामना गर्दछु।
मेरो नाम सर्जन हो, सर्जन चौधरी, वार्ड नम्बर 3 मा बस्छु म। त्यो रासन दिएको मलाई दिया हुन्, राम्रो, धन्यवाद।
सबलाई नमस्कार, मेरो नाम विमला चौधरी। हामीलाई गरिब दुखीलाई सहयोग दिएको भए हुनाले धेरै धेरै खुसी लाग्छ हामीलाई गरिब दुखीलाई सहयोग गरेबाट। यति नै भन्न चाहन्छु। नमस्कार।
नमस्कार, मेरो नाम सीमा चौधरी हो।
बताले।
नमस्कार, म गोपी सुवेदी। के कति नम्बर हो यो बिर्सिहाल्छु। र सहयोग गरेमा दिएकोमा धन्यवाद छ।
फेरि भनौँ, राहत दिएकोमा तपाईँहरूलाई धन्यवाद।
सबैजना युएसएमा रहनुभएका सम्पूर्ण आदरणीय नाथानिएल मगर पास्टर लगायत उहाँको चर्च मण्डली परिवारलाई र कनेक्सन मिडिया मिनिस्ट्रीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि आज चाहिँ विशेष बुधबारको दिनमा आज चाहिँ यस राहत वितरण गर्ने कार्यक्रम थियो र चाहिँ तपाईँहरूले सहयोग गरिदिनु भयो आदरणीय पास्टर नाथानेल मगर र अनि त्यसपछि चाहिँ उहाँको मण्डली परिवार लगायत कनेक्सन मिडिया मिनिस्ट्री परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने आज यसरी चाहिँ तपाईँहरूको सहयोगद्वारा चाहिँ हामीले यस लमही नगरपालिकाको 3 नम्बर वडामा चाहिँ 50 घर धुरीलाई चाहिँ 75,000 बराबरको सहयोग चाहिँ वितरण गर्न पाएका छौँ। त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद र सबैजना 50 घर धुरीहरूले सबैजनाले चाहिँ सेवा पाउनु भएको छ, सबैजना धेरै नै खुसी हुनुहुन्छ होइन। त्यसको लागि चाहिँ यो सबै कुराको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको बहुमूल्य सहयोगको लागि चाहिँ आदरणीय पास्टर नाथानेल मगर लगायत सम्पूर्ण स्पिरिट अफ जोय चर्चका परिवार, आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनी लगायत कनेक्सन मिडिया मिनिस्ट्रीका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म चाहिँ सोनाली पुन मगरको तर्फबाट म हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद ज्ञापन व्यक्त गर्दछु र चाहिँ तपाईँहरूलाई पनि गडले धेरैभन्दा धेरै आशिष र अनुग्रह गर्नुभएको होस् भन्न चाहन्छु। र अहिले चाहिँ हामीले बिहान 6 बजेदेखि चाहिँ हामी यो राहत वितरण कार्यक्रममा जुटेका थियौँ। यो दोस्रो चरणको राहत वितरण कार्यक्रम थियो र 3 नम्बर वडा कार्यालयमा हामीले विभिन्न टोल टोलमा गएर चाहिँ गाउँ गाउँमा गएर चाहिँ राहत वितरण गरेका छौँ। र हाम्रो चाहिँ विशेष गरेर यस अटोद्वारा चाहिँ सहयोग गर्नुहुने दुईजना दाजु हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मसँग आउने चाहिँ सरू बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर चाहिँ वडा नम्बर 3 का आदरणीय अध्यक्ष बाबुराम चौधरी लगायत सम्पूर्ण वडाध्यक्ष, कोषाध्यक्ष, टोल सुधार समितिका अध्यक्षहरू लगायत सम्पूर्ण सचिवहरूलाई सम्पूर्णलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज उहाँहरू सबैजनाको सहयोगद्वारा एकतामा रहेर चाहिँ यसरी चाहिँ 50 घर धुरीलाई चाहिँ यो दुःखको समयमा कोरोना जस्तो महामारी विपत्तिमा चाहिँ 50 घर धुरीलाई चाहिँ सहयोग गर्ने यसरी अवसर पाएकोमा म पनि धेरै धेरै खुसी छु र परमेश्वरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सम्पूर्ण जति पनि हुनुहुन्छ युएसमा रहने विश्वासी आमा बुवा, दाजुभाइ दिदीबहिनी जसले चाहिँ यो दोस्रो चरणको राहत वितरण कार्यक्रमलाई सफल तुल्याइदिनु भयो, तपाईँको महान सहयोगद्वारा चाहिँ यो सफल तुल्याइदिनु भएको लागि धन्यवाद, धन्यवाद। फेरि पनि आदरणीय पास्टर लगायत सम्पूर्ण मण्डली परिवार र कनेक्सन मिडिया मिनिस्ट्रीलाई म हृदयदेखि धन्यवाद दिन्छु। Thank you so much. जय मसीह। अनि विशेष गरेर यो सहयोग चाहिँ तपाईँले कसरी आयो, कहाँबाट आयो भनेर हुन्छ नि त, मनमा उब्जिन्छ नि त है, अनि प्रश्न आउला होइन। विशेष गरेर चाहिँ यो सहयोग चाहिँ हामीले वडा कार्यालयसँग समन्वय गरेर तपाईँको घर दैलोमा आज दिनभरि चाहिँ हामी बिहान 6 बजेदेखि हामी खाजा पनि खाएका छैनौँ, भात पनि खाएका छैनौँ, पानी पनि खाएका छैनौँ। यसरी चाहिँ हामी तपाईँहरूलाई चाहिँ घर दैलोमा आएर यसरी चाहिँ तपाईँलाई सहयोग गर्न पाउँदा धेरै नै खुसी छु, अति नै खुसी छु। तपाईँहरू खुसी हुनुहुन्छ कि नै? खुसी हुनुहुन्छ है, हुन्छ, तपाईँ खुसी हुनुहुन्छ, धन्यवाद। अनि विशेष गरी यो सहयोग चाहिँ कहाँबाट आयो भन्नु होला? मैले तपाईँलाई भनिसकेँ, मेरो नाम सोनाली पुन मगर, म 4 नम्बरको होइन, तपाईँहरू चाहिँ साधारण बासिन्दा हो है, 4 नम्बर वडामा बस्छु। म अहिले काठमाडौँमा त्रिभुवन युनिभर्सिटीमा मास्टर अफ आर्ट्स मानवशास्त्रबाट मास्टर डिग्री गर्दैछु र अहिले म यो लकडाउनले गर्दा मात्रै म घर आएको है। अहिले यो समयमा चाहिँ लमही नगरपालिकामा रहेका वडा नम्बरहरूलाई चाहिँ विशेष चाहिँ वडा नम्बरमा रहेका विपन्न र गरिब परिवारहरूलाई चाहिँ सहयोग गर्न सकौँ भन्ने उद्देश्यले चाहिँ आज तपाईँहरूको घर दैलोमा चाहिँ यसरी उपस्थित छु है। र यो चाहिँ मैले विशेष चाहिँ 4 नम्बर वडामा पनि 4 नम्बर वडामा पनि 40 घर धुरीलाई चाहिँ पहिलो चरणको राहत वितरणमा चाहिँ मैले 40 घर धुरीलाई चाहिँ सहयोग पुर्याइसकेँ। र अहिले चाहिँ विशेष यो 3 नम्बर वार्डमा चाहिँ तपाईँहरूको 3 नम्बर वार्डमा यो वडा कार्यालय 3 नम्बर वडा कार्यालयसँग समन्वय गरेर अनि तपाईँहरूको यो वडाहरूको लागि चाहिँ 50 घर धुरीलाई चाहिँ आज सहयोग पुगेको छ है। त्यसको लागि चाहिँ सहयोग गर्नुहुने चाहिँ को हुनुहुन्छ त भनेर तपाईँलाई त्यसो लाग्ला। विशेष गरी सहयोग गर्ने चाहिँ युएसएमा रहनुहुने मेरो नाथानेल मगर चाहिँ भाइ हुनुहुन्छ। उहाँ चाहिँ स्पिरिट अफ जोय चर्चको आदरणीय पास्टर हुनुहुन्छ र उहाँले चाहिँ कनेक्सन मिडिया मिनिस्ट्री र उहाँको स्पिरिट अफ जोय चर्च मिलेर उहाँको परिवार मिलेर चाहिँ 75,000 बराबरीको राहत वितरणको लागि है दिदी भनेर चाहिँ उहाँले चाहिँ सहयोग गर्नुभएको। र आज चाहिँ वार्ड नम्बर 3 ले चाहिँ सबैजना 50 घर धुरीले चाहिँ 75,000 बराबरको चाहिँ सेवा पाउनु भएको छ। त्यसको लागि चाहिँ युएसएमा चाहिँ सहयोग गर्नुहुने आदरणीय पास्टर नाथानियल मगर लगायत उहाँको मण्डली परिवार होइन लगायत चाहिँ कनेक्सन मिडिया मिनिस्ट्रीलाई हामी जोरदार ताली बजाएर चाहिँ हामी धन्यवाद दिन्छौँ। धन्यवाद उहाँहरूलाई धेरै धेरै धन्यवाद है, हामीलाई यसरी चाहिँ सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो समयमा चाहिँ हामी अहिले यो 3 नम्बरको वडामा दोस्रो चरणको राहत वितरण हो। पहिलो चरणको चाहिँ वडा नम्बर 4 मा भएको थियो भने अहिलेको चाहिँ दोस्रो चरणको राहत वितरण कार्यक्रममा यसरी चाहिँ हामी तपाईँले एकै ठाउँमा भेला गराएर चाहिँ सेन्टर बनाएर चाहिँ तपाईँले सहयोग गर्न सकेनौँ, तर चाहिँ सहयोग गर्न सकेनौँ किनभने गाउँ टाढा टाढा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई असुविधा नहोस् भनेर चाहिँ हामी तपाईँको गाउँ गाउँमा होइन तपाईँको टोल टोलमा आएर चाहिँ हामी निस्वार्थ हृदयले चाहिँ हामी तपाईँले सेवा पुर्याउन सक्यौँ। यसको लागि चाहिँ हामी धेरै धेरै हामी पनि खुसी छौँ, किनकि यस्तो दुःखद घडीमा तपाईँहरूलाई सहयोग गर्न पाउँदा म पनि धेरै धेरै खुसी छु है, धेरै धेरै खुसी छु। र आउने दिनहरूमा पनि यसै गरी नै वडा कार्यालयसँग समन्वय गर्दै तपाईँहरूलाई सहयोग गर्न पाऊँ होइन, यो नै मेरो चाहना छ। र धन्यवाद। विशेष गरेर अहिले यो समयमा उहाँ चाहिँ युएसएमा रहनुहुने आदरणीय पास्टर नाथानियल मगरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ चाहिँ आदरणीय पास्टर नाथानियल मगरलाई चाहिँ के भन्न चाहनुहुन्छ है त, तपाईँले राहत पाएर कस्तो महसुस भइरहेको छ भन्ने थोरै धन्यवादका कुराहरू चाहिँ तपाईँले बताउनुहोस् है त, हुन्छ?
यही हो।
धन्यवाद। म यो राहत पाएर एकदमै खुसी छु, किन भनेपछि अब हामी एउटा गरिबलाई पनि उहाँले जे होस् टाढादेखि भएर पनि सहयोग गरिराख्नु भएको छ। उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हामी जस्तोलाई हेरिराख्नु भएको छ जे होस्। र उहाँलाई पनि एकदमै आफू हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभनेपछि हामीलाई यति धेरै सहयोग त गरिराख्नु भएको छ, त्यही भएर म धन्यवाद दिन चाहन्छु। हुन्छ।
केही त भन्न पर्दैन, धन्यवाद यति भएपछि। र त्यहाँ विदेशमा भएको युएसएमा भएको दाइलाई धेरै धेरै धन्यवाद हामीलाई राहत दिएकोमा धन्यवाद।
नमस्ते, मेरो नाम निर्मला कुमार चौधरी हो। धन्यवाद छ तपाईँलाई, यस्तो दुःख घडीमा सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ तपाईँलाई।
यो कोरोना भाइरस सङ्क्रमणबाट चाहिँ असाध्यै पीडित हुनुभएका आम नेपाली नागरिकहरूमध्ये बिहान बेलुका चाहिँ चुलो पनि बल्न नसकेकोले यो राहत दिनुहुने 3 नम्बर वडाका लागि चाहिँ निर्धारित भएर आएको चाहिँ 75,000 बराबरको रासन पानी 3 नम्बर वडालाई चाहिँ वितरण गर्नुभएकोमा हामीहरूले सबै प्राप्त गऱ्यौँ। अति विपन्न परिवारले चाहिँ प्राप्त गर्नुभयो र आजै वितरण भयो। र यो वितरण गर्ने यहाँहरूलाई चाहिँ मेरो तर्फबाट र यो पीडित परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, नमस्ते।